भोकमरीले भोकभोकै मर्न लागेका छन्। भोलि हाम्रो देशको हालत पनि त्यही सिचुएसनमा पुग्नेछन् जसमा हामीले आजभन्दा 60 वर्ष अगाडिदेखिको जुन अवस्था थियो आज पनि हाइटीमा त्यही सिचुएसन छ, त्यही अवस्था छ। एकपटकको चुनावमा खराब मान्छेको हातमा देश पर्दैमा के हुन्छ र भन्ने साथीहरूले भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईहरुको लागि म आज स्पेसली विश्वको यस्ता देशहरूको बारेमा भन्न गइरहेको छु जुन देशहरू सयौं वर्ष बिते तापनि सयौं वर्ष अगाडिको जस्तो थियो आज पनि त्यस्तै छन्, अझ नाजुक स्थिति छन्, भोकमरी स्थिति छन्, मर्ने स्थिति छन् त्यहाँका जनताहरू। त्यस्तै स्थितिमा पुग्ने छन् एक दिन नेपाल पनि। त्यसैले गर्दा हामीले एकचोटिको चुनावमा कस्ता मान्छेलाई जिताउने भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छन्। जस्तो कि राम्रा मान्छेले जित्दाखेरि र नराम्रो मान्छेले, खराब मान्छेले जित्यो भने आकाश र पातालको फरक पर्छ। जसरी खराब मान्छेको हातमा राज्य पर्यो भने 50 अर्ब भ्रष्टाचार हुन्छ। त्यो 50 अर्ब भ्रष्टाचारले गर्दाखेरि हाम्रो देशलाई पचासौँ वर्ष पछाडि धकेल्छ। तर राम्रा मान्छेको हातमा पर्यो भने त्यो 50 अर्ब विकासमा लगानी भइरहेको हुन्छ। त्यसैले गर्दा देश विकास हुनको लागि कुनै समय पनि लाग्दैन। नमस्कार, म जीपीलामा यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछु। यदि तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फेसबुकमा, युट्युबमा अनि टिकटकमा जीपीलामा24 भनेर सर्च गर्नुभयो भने तपाईँले यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। लागौँ साथीहरू भिडियोतर्फ। म आज तपाईँलाई यस्तो देशहरूको उदाहरण दिन गइरहेको छु, विश्वको 6वटा देशहरू जुन देशहरू चाहिँ सयौँ वर्षदेखि त्यही स्थितिमा छन् र पचासौँ वर्षदेखि त्यही स्थितिमा छन् र अन्तिममा आएर अहिले त्यहाँका व्यक्तिहरू, त्यहाँका जनताहरू भोकमरीमा परेका छन्, भोकमरीले भोकभोकै मर्न लागेका छन्। भोलि हाम्रो देशको हालत पनि त्यही सिचुएसनमा पुग्ने छन् जसमा हामीले राम्रा व्यक्तिलाई जिताउन सकेनन् भने। है त साथीहरू, म तपाईँलाई एक एक गरेर उदाहरण दिनेछु, भिडियोलाई नछुटाउनुहोला। त्यसमध्येमा नेपालमा जस्तै व्यापक भ्रष्टाचार भएको अनि व्यापक भ्रष्टाचारी यो जुन चाहिँ भ्रष्टाचारी व्यक्तिहरू अनि घुसखोरी व्यक्तिहरू जुन चाहिँ विभिन्न हत्या हिंसाको काण्डमा जुन विभिन्न किसिमको चाहिँ यो खराब आचरण भएका व्यक्तिहरू सत्तामा पुगेको कारणले गर्दा ती देशहरू त्यहाँ त्यहाँ पुगेका छन्। म तपाईँलाई बताउनेछु। सबैभन्दा पहिलो नम्बरमा हामीले सुन्दै आइरहेको नाम हो अफगानिस्तान। अफगानिस्तान तपाईँहरूले सुन्नुभएको छ। अफगानिस्तानको पनि आजभन्दा करिब करिब 45 वर्ष अगाडिदेखिको स्थिति जस्तो थियो आज पनि त्यस्तै छन्। जबकि 1978 सालदेखि आजसम्मको इतिहासमा हेर्ने हो भने अफगानिस्तानको त्यही हाल देखिन्छ जुन हाम्रो नेपालमा अहिले भइरहेको छ। व्यापक भ्रष्टाचार अनि अनियमितता, हरेक ठाउँमा घुसखोरी यस्तै यस्तै भइरहेको छ। जबकि तालिबानको एकलौटी शासन भइरहेको छ अहिलेसम्म पनि अफगानिस्तानमा एकलौटी शासन भइरहेको छ। शिक्षा र महिला अधिकारमा दमन भइरहेको छ अनि भ्रष्ट सरकार छ, एकदमै भ्रष्ट सरकार छ, जसको कारणले गर्दाखेरि आजसम्म पनि त्यहाँका गरिब जनताहरू एकदमै गरिब छन्, एकदमै गरिब छन्। एक छाक भात खानको लागि चाहिँ मरिहत्ते गरेर चाहिँ भोकमरीको जिन्दगी जिरहेका छन्। अनि त्यसमध्येमा अर्को दोस्रो देश रहेको छ हाइटी। हाइटी हामीले धेरैले सुनेको देश हो, तर आजभन्दा 60 वर्ष अगाडिदेखिको जुन अवस्था थियो आज पनि हाइटीमा त्यही सिचुएसन छ, त्यही अवस्था छ। जबकि 1957 सालदेखि यताको विगतको त्यहाँको इतिहास त्यो देशको हेर्ने हो भने जस्तो पहिला थियो 60 वर्ष अगाडि, अहिले पनि सेम टु सेम त्यही छ। त्यहाँ पनि अत्याधिक भ्रष्टाचार भएको छ, जुन चाहिँ ग्याङ र यो मिलिसिया शासन छ, जुन चाहिँ परिणाम के भएको छ भने त्यहाँको त्यो हाइटीको, त्यहाँ हाइटीको राज्यको राजधानी समेत चाहिँ त्यो देशको कन्ट्रोलमा छैन क्या, त्यहाँको सरकारको कन्ट्रोलमा छैन, यतिसम्म भइरहेको छ। अनि भोकमरी भइरहेको छ। तपाईँहरूले सुन्नुभएको छ त्यहाँको जनताहरू भात खान नपाएर दिनदिनै मरिरहेका छन् होइन। अनि हिंसा त्यसरी नै भड्किरहेको छ। आज पनि 60 वर्षदेखि लगातार त्यो भइरहेको छ हाइटीमा, जसमा आज हामीले सही समयमा सरकार चुन्न सकेनौँ, सही समयमा चाहिँ हामीले राम्रा मान्छेलाई चिन्न नसक्नुको परिणामले त्यस्तो भइरहेको छ साथीहरू। र अर्को छ तेस्रो नम्बरमा रहेको छ जिम्बाब्वे। धेरैले नाम सुनेको देश हो जिम्बाब्वे। जिम्बाब्वे पनि आजभन्दा 40 वर्ष अगाडिदेखिको जुन स्थितिमा थियो आज पनि त्यही सिचुएसनमा छ। जबकि 1980 देखिको आजसम्मको तपाईँले इतिहास हेर्दै जानुभयो भने जिम्बाब्वेको इतिहास तपाईँले भेट्न सक्नुहुन्छ। त्यहाँ पनि रोबर्ट मुगाबे भन्ने जुन व्यक्तिको शासन चाहिँ 37 वर्ष भइसकेको छ, लगातार एउटै व्यक्तिको शासन छ, एकलौटी शासन छ। अनि जुन चुनावमा चाहिँ धाँधली, एकदमै धेरै धाँधली, सत्ता केन्द्रित भ्रष्टाचार एकदमै भइरहेको छ। कारण चाहिँ के हो भने आज त्यहाँको नतिजा के भइरहेको छ भनेदेखि अर्थतन्त्र ध्वस्त छ, अति महँगी बढिरहेको छ है। त्यहाँको अर्थतन्त्र चाहिँ ध्वस्तै भइसकेको छ, तर महँगी चाहिँ अत्याधिक बढिरहेको छ। अनि यस्तै अर्को देश रहेको छ दक्षिण सुडान। यो पछि पछिल्लो समयमा यो खडा भएको देश हो, तर पनि 2011देखि हेर्ने हो भने लगातार 15 वर्षको पिरियडमा चाहिँ के भइरहेको छ भन्दाखेरि त्यहाँ पनि जनताहरू अत्याधिक गरिब भइरहेका छन्। तर तपाईहरुलाई थाहा छ दक्षिण सुडान भनेको तेल खानी प्रशस्ति भएको देश हो, तर तेल खानी हुँदा हुँदै पनि त्यहाँ के छ त भन्दा आज पनि जनताहरू भोक भोकै भोकमरीले मर्न परिरहेको छ। यो अनि व्यापक एकदम भ्रष्टाचार छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ सत्तामा राम्रा व्यक्ति नभएको कारणले गर्दा राम्रा व्यक्तिलाई नचुनाउनुको, नचिन्नुको परिणाम, नजिताउनुको परिणाम चाहिँ आज त्यो भइरहेको छ। अनि त्यस्तै अर्को देश रहेको छ भेनेजुएला। भेनेजुएला तपाईहरुले अस्ति भर्खर लेटेस्ट खबर सुन्नुभयो होला, अमेरिकाले कब्जा गर्यो, अमेरिकाको डोनाल्ड ट्रम्पले कब्जा गर्यो भनेर। हो, वास्तवमा भेनेजुएलामा पनि के भएको थियो भने व्यापक भ्रष्टाचार भइरहेको देश हो भेनेजुएला पनि। आजभन्दा करिब 25 वर्ष अगाडिदेखिको 1999 सालदेखिको चाहिँ जुन व्यापक रूपमा चाहिँ भ्रष्टाचार भएको देश हो, जुन चाहिँ तेल खानी प्रशस्ति त्यहाँ पनि छन्। जुन भेनेजुएलामा पनि तेल खानी प्रशस्त छ, तेल खानी प्रशस्त भए तापनि जनताहरू आज पनि भोकमरीको जुन पीडामा परिरहेका छन्, भोकमरीले लाखौँ जनताहरू चाहिँ मरिरहेका छन् अनि लाखौँ नागरिकहरू पलायन हुँदैछन् देशबाट। त्यति राम्रो राम्रो के भन्छ यो तेल खानी हुँदा हुँदै पनि त्यहाँबाट पलायन हुनु परेको छ। त्यसपछि अर्को देश रहेको छ यो इरिट्रिया भन्ने। इरिट्रिया भन्ने देश पनि आजभन्दा 30 वर्ष अगाडिदेखिको जस्तो सिचुएसन थियो 30 वर्ष अगाडि, आज पनि त्यस्तै सिचुएसन छ। करिब करिब 1993 सालदेखिको आजसम्म पनि इरिट्रियाको इतिहास तपाईँहरूले हेर्ने हो भने, त्यो देशको हिस्ट्री हेर्ने हो भने चाहिँ जस्तो थियो 30 वर्ष अगाडि आज पनि त्यस्तै छ। युवाहरू देश छोड्न बाध्य भइरहेको छ, विकास शून्य जस्तै भइरहेको छ अनि देश चाहिँ पूर्ण रूपमा जेल जस्तो बन्दै गइरहेको छ। त्यहाँ जिउने जनताहरूको लागि जेलमा जे जस्तो भइरहेको छ। त्यसैले गर्दा साथी हो, हाम्रो पनि यो चुनाव एक वर्षले जिताउँदा के फरक पर्छ र भन्ने कुरा होइन। एक वर्षले यो चुनावले 5 वर्षसम्मको लागि कार्यकाल पाउने हो। यो समय भनेको एकदमै महत्त्वपूर्ण समय हो, धेरै ठुलो फरक पर्छ। 5 वर्षमा 50 अर्ब भ्रष्टाचार हुँदा, मैले अघि भने नि, 50 अर्ब भ्रष्टाचार हुँदाखेरि त्यो 50 अर्बले 50 वर्ष देश पछाडि धकेल्छ। तर राम्रा व्यक्ति हाम्रो नेतृत्वमा पुग्यो भने त्यो 50 अर्ब विकासमा लगानी भएको हुन्छ। दिन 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 गर्दा गर्दै देश कहाँदेखि कहाँ पुग्छ। त्यसैले गर्दा याद गरौँ साथी हो, यो एकपटक खराब मान्छेले जितेर के भयो र भन्ने होइन कि राम्रा मान्छेलाई सकेसम्म हामीले चुन्ने कोसिस गरौँ, हाम्रा पार्टीको नभनौँ, हाम्रा मान्छे नभनौँ।